हाम्रा नीतिहरू सही छन्, एक दिन जनताले बुझ्नेछन्, तर त्यो दिन कहिले पनि आएन। एक दिन जनताले बुझ्नेछन् भन्ने दिनै आएन। साँच्चै भन्नुहुन्छ भने गएको निर्वाचनमा चाहे नेकपा एमालेका सन्दर्भको कुरा गर्नुहोस्, चाहे नेपाली कम्युनिस्ट पार्टीका सन्दर्भको कुराकानी गर्नुहोस्, पार्टी कार्यकर्ता र पार्टी कार्यकर्ताको परिवार त्यो पनि सबै हो जस्तो लाग्दैन। ले बाहेक अरूले मत त हाले कि हालेनन्, पहिलो पनि होइन, दोस्रो पनि होइन, तेस्रो र चौथो हुने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगेको अवस्था छ। नवयुवाहरूको उपस्थिति हाम्रा कार्यक्रमहरूमा प्राय हुँदैन, जबकि हाम्रो आन्दोलन समाजको परिवर्तनको रिभोल्युसनरी आन्दोलन हो। वास्तवमै समाजले हाम्रो दृष्टिकोणलाई आत्मसात गर्दथ्यो भने युवाहरूको सहभागिता उल्लेख्य मात्रामा हुनुपर्दथ्यो। क्रान्तिलाई अगाडि बढाउनका लागि फ्रन्ट लाइनमा उभिनेहरू भनेका युवाहरू नै हुन्। तर आज हामीसँग युवाहरू हाम्रो आन्दोलनभित्र आकर्षित भइरहेका छन् कि छैनन् भन्ने कोणबाट विश्लेषण गर्ने हो भने युवाहरू हामीबाट टाढिएका छन्। हामीले एकले अर्काका विरुद्ध प्रयोग गर्ने घृणाका भाषाहरूले वामपन्थी मतदाताहरूलाई हामीबाट टाढा पुर्याइदियो। हामी मिल्दाखेरि अगालो हालेर मिल्ने, विषयमा कुरा नमिल्दाखेरि चाहिँ एकले अर्कालाई शत्रु करार गरेर चाहिँ घृणाको राजनीति गर्ने कुराबाट वामपन्थी मतदाताहरू भड्किए भन्ने कुराको सत्यलाई नबुझ्ने हो भने हामीले जे बोले पनि हाम्रा कुरा मन पराउँछन् भन्ने प्रकारको मान्यता राखेर व्यवहार गर्दा नै वामपन्थी मतदाताहरू हामीबाट टाढिए। कुरा मिल्दा कामरेड कामरेड, कुरा नमिल्दाखेरि शत्रुका रूपमा चित्रण गर्ने, विदेशमा गएर श्रम गर्ने श्रमजीवी वर्ग आफूलाई श्रमिकै ठान्दैन र सबभन्दा धेरै उसले बुर्जुवाहरूको हितको पोषण गर्दछ। हामी कति कमजोर भयौँ त भन्दाखेरि श्रमजीवी वर्गलाई श्रमजीवी वर्गको रूपमा अनुभूति नै गराउन सकेका छैनौँ र उनीहरूलाई तिम्रो पार्टी हामी हौँ भन्न पनि सकिराखेका छैनौँ। आज नेपालको लोकतन्त्र, नेपालको वामपन्थी आन्दोलन कहाँबाट कमजोर भयो त भन्दाखेरि विदेश गएका श्रमजीवी वर्गहरूबाट भयो, कामदारहरूबाट भयो, जो वामपन्थी आन्दोलनको आधार हो, त्यसैबाट हामी कमजोर भएका छौँ। माधव कुमार नेपाल, पुष्पकमल दाहाल जस्ता अग्रज नेताहरू भएका बेलामा मैले इतिहासको समीक्षा गर्ने कुराको खास अर्थ देख्दिनँ, किनकि उहाँहरू आफैमा आन्दोलनको इतिहास हो र उहाँहरूका अनुभूतिहरू नै इतिहासका रूपमा छन् भन्ने म ठान्दछु। मैले एउटा कुरा तपाईँहरूका बिचमा भन्नै पर्दछ। एकजना रुसी दार्शनिकले भनेको एउटा सन्दर्भ, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, इतिहासबाट सिक्न नसक्नेहरूलाई दण्डित गर्दछ। सायद हामीले हाम्रो इतिहासका गुणगान त ज्यादा गायौँ, तर इतिहासको पाठ सिक्न सकेनौँ, जसका कारणले गर्दाखेरि आज कम्युनिस्ट आन्दोलन सङ्कटमा छ, रक्षात्मक अवस्थामा छ। त्यस अर्थमा म के भन्न चाहन्छु त भन्दाखेरि इतिहासको भारी बोकेर होइन, सम्हाल्नै नसक्ने गरी ठस ठस कनेर इतिहासका चर्चाहरू गरेर होइन, इतिहासले दिएको शिक्षाका आधारमा वर्तमानका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य निर्माण गरेर भविष्यको सङ्कल्पका साथ आन्दोलनलाई डोर्याउने सङ्कल्प गर्यो भने मात्रै आन्दोलनले जीवन्तता प्राप्त गर्न सक्दछ भन्ने मलाई लाग्दछ। कुनै समय नेपालमा वामपन्थी पार्टीहरूका पक्षको मतको रुझानको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 60% हाराहारीमा, औपचारिक रूपमा भन्ने हो भने 55% त ब्यालेटमै खसेको अवस्थाबाट आज हामी राष्ट्रिय राजनीतिको मूलधारबाट झन्डै झन्डै टाढिने खालको स्थितिमा, पहिलो पनि होइन, दोस्रो पनि होइन, तेस्रो र चौथो हुने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगेको अवस्था छ। अवस्था कस्तो छ भन्ने खालको कुराका सन्दर्भमा मैले केही बताइरहनु नै पर्दैन। हामी इतिहासको बलिदानको सम्मान गर्नका लागि यहाँ उपस्थित भएका छौँ। नवयुवाहरूको उपस्थिति हाम्रा कार्यक्रमहरूमा प्राय हुँदैन। जबकि हाम्रो आन्दोलन समाजको परिवर्तनको रिभोल्युसनरी आन्दोलन हो। वास्तवमै समाजले हाम्रो दृष्टिकोणलाई आत्मसात गर्दथ्यो भने युवाहरूको सहभागिता उल्लेख्य मात्रामा हुनुपर्दथ्यो। क्रान्तिलाई अगाडि बढाउनका लागि फ्रन्ट लाइनमा उभिनेहरू भनेका युवाहरू नै हुन्। तर आज हामीसँग युवाहरू हाम्रो आन्दोलनभित्र आकर्षित भइरहेका छन् कि छैनन् भन्ने कोणबाट विश्लेषण गर्ने हो भने युवाहरू हामीबाट टाढिएका छन्। हाम्रो राजनीतिले, हाम्रो अपिलहरूले, हाम्रो कार्यशैलीले युवाहरूलाई आकर्षित गर्न सकिराखेका छैन। अझ भन्नुहुन्छ भने स्मार्टफोनको विकास पछाडि हुर्किएको युवा पुस्ता जसले परिणाम छिटो खोज्दछ र सबै चिजमा ऊ एक प्रकारले भने सूचना प्रविधि ज्ञानका प्रश्नमा भन्नुहुन्छ भने छिटो छिटो प्रभावित हुन्छ घटनाहरूबाट। एकपटक दिएको ज्ञानले लामो समयसम्म काम गर्ने, एउटा वैचारिक अभियानले वर्षौँसम्म काम गर्ने परम्पराबाट हुर्किएको कम्युनिस्ट आन्दोलन एउटा विशाल जुलुस निकाल्यो भने, एउटा विशाल सभा गर्यो भने त्यसैको प्रचार गरेर सङ्गठन निर्माण गर्ने कम्युनिस्ट आन्दोलन हरेक दिनका घटनाहरूबाट प्रभावित भएको समाजमा हामी छौँ भन्ने कुरालाई बुझेर आजको युगको मार्क्सवाद, आजको युगको राजनीतिक कार्यदिशा, आजको युगको एजेन्डा हामी दिन सक्छौँ कि सक्दैनौँ, त्यसले हाम्रो आन्दोलनको भविष्य निर्धारण गर्दछ भन्ने मलाई लाग्दछ। तर हामी कहाँ अहिले पनि के छ भन्दाखेरि इतिहासमा मैले गरेको योगदानको सम्मान पार्टी र आन्दोलनले गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी कार्यक्रम र एजेन्डा केन्द्रित कम, सम्मानको खोजीमा ज्यादा केन्द्रित भइरहँदाखेरि हाम्रा एजेन्डाहरू बिक्न सकिराखेका छैनन्, हाम्रा एजेन्डाले समुदायलाई तान्न सकिराखेका छैनन्। निश्चित रूपमा नेपालको कम्युनिस्ट आन्दोलनभित्र दुईवटा महत्त्वपूर्ण धारहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई प्रभावित गर्ने धारका रूपमा रहे। एउटा धारको नेतृत्व झापा आन्दोलन हुँदै नेकपा माले र नेकपा एमालेका रूपमा जनसङ्घर्ष र जनआन्दोलनको धारका रूपमा हाम्रो आन्दोलनको धारको भूमिका रह्यो। र खास गरी पछिल्लो समयमा जति बेला नेकपा माओवादीले शस्त्र सङ्घर्ष आरम्भ गर्दै थियो, त्यो समयको जनआन्दोलन र जनसङ्घर्षको धारको नेतृत्व गरिरहेको पार्टीको नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो र आज नेपाली कम्युनिस्ट पार्टीभित्र दुवै धारको फ्युजन भएको छ भन्न पनि सकिन्छ। तर सवाल इतिहासको फ्युजनले होइन, भविष्यको योजनाले निर्माण हुन्छ। नयाँ इतिहासको निर्माण पुराना इतिहासहरूको चर्चाले होइन, वर्तमानका कार्ययोजनाहरू र कार्यक्रमद्वारा निर्धारित हुन्छ भन्ने कुराको सच्चाइलाई बुझ्न सकिएन भने गौरवपूर्ण इतिहासहरू समयक्रममा हराएर जान्छन्, गौरवपूर्ण आन्दोलनहरू समयक्रममा हराएर जान्छन्, गौरवपूर्ण विरासतहरू पनि समयक्रममा हराएर जान्छन् भन्ने कुराको सत्यलाई बुझेर समय र युगको आवाजलाई बुझ्ने सामर्थ्य अब नेपालका कम्युनिस्ट पार्टीहरूले आफूभित्र पैदा गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज वामपन्थी मतदाताहरू हामीबाट किन टाढिए? साँच्चै भन्नुहुन्छ भने गएको निर्वाचनमा चाहे नेकपा एमालेका सन्दर्भको कुरा गर्नुहोस्, चाहे नेपाली कम्युनिस्ट पार्टीका सन्दर्भको कुराकानी गर्नुहोस्, पार्टी कार्यकर्ता र पार्टी कार्यकर्ताको परिवार त्यो पनि सबै हो जस्तो लाग्दैन, ले बाहेक अरूले मत त हाले कि हालेनन्, सम्झना गरौँ। कम्युनिस्ट आन्दोलन जो वर्ग आधारित हुन्छ, वर्ग पक्षधरतामा आधारित हुन्छ, समुदायमा आधारित हुन्छ, त्यो आन्दोलनबाट आधारभूत वर्ग र आधारभूत समुदाय किन अलग भयो, त्यो प्रश्नको उत्तर नखोज्ने हो भने यो कार्यकर्ताहरूको पार्टीका रूपमा थुम्चिन पुग्दछ। र मलाई लाग्दछ हामीले निर्माण गर्न खोजेको पार्टी कार्यकर्ताको पार्टी होइन, जनताको पार्टी हो। आधारभूत वर्गका जनताको, श्रमजीवी वर्गका जनताको, मेहनतकश जनताको पार्टी हो भन्ने कुरालाई बुझ्ने हो भने त्यो वर्गलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा नै आजका सन्दर्भको महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्दछ। आधारभूत वर्ग हामीबाट कहिले टाढा भयो, कहिले टाढा हुन खोज्यो भन्दाखेरि बडा विडम्बनापूर्ण दृश्य देखिन्छ। जति बेला हामीले दुईवटा राजनीतिक कार्यदिशा बोकेका पार्टीहरूलाई एउटै पार्टी बनायौँ, नेकपा बनायौँ, झन्डै दुई तिहाईको सरकार चलायौँ र त्यो सरकारले भौतिक पूर्वाधार विकासका क्षेत्रमा छलाङ्गै मार्यो, देशभक्तिका प्रश्नमा नमुना काम गर्यो, सामाजिक सुरक्षा र न्यायका प्रश्नमा पनि नमुना काम गर्यो, तर त्यसले वर्गलाई जोड्न सकेन, आधारभूत समुदायलाई जोड्न सकेन। बिस्तारै बिस्तारै वर्गहरू पनि टाढा हुँदै गए, समुदाय पनि टाढा हुँदै गए। कारण के? नेकपाभित्रको अन्तरसङ्घर्ष र हामी नेताहरू जो अन्तरसङ्घर्षको नेतृत्वकर्ता रह्यौँ, हामीले एकले अर्काका विरुद्ध प्रयोग गर्ने घृणाका भाषाहरूले वामपन्थी मतदाताहरूलाई हामीबाट टाढा पुर्याइदियो। हामी मिल्दाखेरि अगालो हालेर मिल्ने, विषयमा कुरा नमिल्दाखेरि चाहिँ एकले अर्कालाई शत्रु करार गरेर चाहिँ घृणाको राजनीति गर्ने कुराबाट वामपन्थी मतदाताहरू भड्किए भन्ने कुराको सत्यलाई नबुझ्ने हो भने हामीले जे बोले पनि हाम्रा कुरा मन पराउँछन् भन्ने प्रकारको मान्यता राखेर व्यवहार गर्दा नै वामपन्थी मतदाताहरू हामीबाट टाढिए। बुर्जुवाहरूमा बरु मतभेदका बीचमा पनि राजनीतिक संस्कार देखाउने कोसिस गर्दछन्। हामी वामपन्थी भनिनेहरूका बीचमा कुरा मिल्दा कामरेड कामरेड, कुरा नमिल्दाखेरि शत्रुका रूपमा चित्रण गर्ने जुन प्रचलनका माध्यमबाट हामीले नेकपा कालको अन्तरसङ्घर्ष सञ्चालन गऱ्यौँ र त्यो अन्तरसङ्घर्ष अन्ततोगत नेकपाको विघटन र नेकपा एमाले पुनर्स्थापना भएपछि, एमाले पार्टीको विघटन भइसकेपछि वामपन्थी मतदाताहरू चाहिँ वामपन्थी रुझानबाट टाढा भएर पपुलिस्टहरूको प्रभावमा पर्न गए। पहिलो संविधान सभाका सन्दर्भमा कुरा गर्दाखेरि एमाले तर्फका मतदाताहरू माओवादीतर्फ जाँदाखेरि समयक्रममा फेरि एमालेतिर फर्किए वा मतदाताहरू भन्नुहुन्छ भने वामपन्थी किताबमै रहे। तर अहिलेको राजनीतिको कुराकानी गर्नुहुन्छ भने वामपन्थी रुझानबाट एकैचोटि दक्षिणपन्थी रुझानतर्फ गइसकेका मतदाताहरूलाई फेरि वामपन्थी रुझानतर्फ फर्काउने कुरा सजिलो कुरा होइन, चुनौतीपूर्ण कुरा हो। यो पक्षलाई पनि हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। नेकपा गठन र नेकपा विघटन वामपन्थी आन्दोलनका सन्दर्भका बारेमा एउटा महत्त्वपूर्ण परिघटना बन्यो, जसले आजको वामपन्थी आन्दोलनलाई कमजोर बनाउने कुराको काम गरेको छ। यसको समीक्षा नगरिकन, गहिरो समीक्षा नगरिकन फेरि नेताहरूका टाउका जोडेर चाहिँ वामपन्थी एकता र सफलता प्राप्त गरिन्छ भन्ने खालको मान्यता बनायो भने त्यसको कुनै सार्थकता हुँदैन। त्यही भएर मैले भन्दै गर्छु, नेताहरूका टाउका होइन, कार्यकर्ताका भावना जोड्ने सामर्थ्य आन्दोलनभित्र पैदा गर्न सक्नुपर्दछ। त्यसले नै वामपन्थी आन्दोलनलाई फेरि एकताबद्ध गर्दछ। किनकि आजको वामपन्थी आन्दोलन नेताहरूका बीचको झगडाको परिणाम हो, कमजोर हुनुका पछाडि त्यसलाई बलियो बनाउने हो भने नेतालाई केन्द्रित गरी होइकन होइन, नीतिलाई केन्द्रित गरिकन, कार्ययोजनालाई केन्द्रित गरिकन वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने कुरातर्फ सोच्ने हो भने मात्रै वामपन्थी आन्दोलनको पुनर्जागरण हुन सक्दछ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। पछिल्लो समय आज एक प्रकारले भन्नुहुन्छ भने देशमा मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हित पनि सङ्कटमा छ। अहिले जुन प्रकारले पपुलिस्टहरू, एनार्किस्टहरू सत्ताको नेतृत्वमा पुगेका छन्, मुलुकको स्वाधीनता पनि सङ्कटमा छ, संविधान र लोकतन्त्र पनि सङ्कटमा छ र लोकतन्त्रका लागि लडेका राजनीतिक दलहरू पनि सङ्कटमा छन्।
र नेपालको वामपन्थी आन्दोलन पनि सङ्कटमा छ। भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा हामी एक ठाउँमा नरहँदा, हाम्रा सोचहरू विभाजित हुन पुग्दा वास्तवमा भन्ने भने गम्भीर दुर्घटनामा मुलुक पुगेको छ, गम्भीर दुर्घटनामा नेपालको लोकतान्त्रिक आन्दोलन पुगेको छ, गम्भीर दुर्घटनामा नेपालको वामपन्थी आन्दोलन पुगेको छ। म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु, दोस्रो संविधान सभाको समयमा अत्यन्त तीव्र मतभेदका बावजुद नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा सहमति हुँदाको अवस्थामा बाह्य हस्तक्षेप तीव्र हुँदाखेरि पनि सामना गर्न सकियो, नाकाबन्दी लगाउँदा पनि सामना गर्न सकियो, संविधान जारी नगर्नका लागि अवरोध सिर्जना गर्दा पनि सामना गरेर संविधान जारी गर्ने कुरामा सफलता प्राप्त गरियो। किन गरियो त भन्दाखेरि त्यति बेला हामीसँग मूल पार्टीहरूका बीचमा एकता थियो, जनताको हामीसँग साथ थियो। त्यस अर्थमा हामीले बाह्य षड्यन्त्रलाई सजिलै सामना गर्न सक्यौँ। तर अहिले हामी असफल भयौँ। किन असफल भयौँ? मूलधारका राजनीतिक दलहरू विभाजित थियौँ, जनतासँगको हाम्रो सम्बन्ध टुटेको थियो, त्यस अर्थमा हामी कमजोर भयौँ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आज मुलुकका सामु उत्पन्न भएको चुनौतीलाई सामना गर्ने सन्दर्भमा स्वाभाविक रूपमा लोकतन्त्रका लागि लडेका संविधान वास्तवमा भन्नुहुन्छ नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजको सापेक्षतामा जुन प्रकारको संविधान हामीले बनाएका छौँ, यो संविधानको रक्षाका लागि, लोकतान्त्रिक भविष्यको सुनिश्चितताका लागि र नयाँ सिराबाट वामपन्थी आन्दोलनको आधार तयार गर्ने कुराका सन्दर्भमा फेरि राजनीतिक दलहरूका बीचमा गहिरो समझदारी र एकताको आवश्यकता छ। त्यो चिजलाई हामीले मनन गर्न सकेनौँ भने फेरि एकले अर्कालाई छिर्के हान्ने खालको दाउमै अल्मलियौँ भने मलाई लाग्छ अहिलेको पपुलिजम र एनार्किजम मैले भन्ने गरेको छु, एउटा पपुलिस्ट अलोकप्रिय भयो भने त्यो मत हामीतिर स्वतः फर्किन्छ भन्ने कुरा नठानौँ। एउटा पपुलिस्ट अलोकप्रिय भयो भने अर्को पपुलिस्ट खडा गर्छन् पुँजीवादीहरूले, यो कुरालाई नबिर्सौँ। त्यस अर्थमा पपुलिजम र एनार्किजमका माध्यमबाट नेपालको वामपन्थी आन्दोलनलाई कमजोर बनाउनका लागि जुन प्रकारका षड्यन्त्रहरू भएका छन्, ती षड्यन्त्रलाई सामना गर्नका लागि अहिले बालेन्द्रको नेतृत्वको सरकार जसरी अगाडि बढ्न खोजिरहेको छ, यसले अवलम्बन गरेको दिशा अधिनायकवादी, स्वेच्छाचारी शासन व्यवस्थातर्फको कदम हो भन्ने कुरालाई बुझेर चुनौतीलाई सामना गर्नका लागि सदन सडकमा प्रमुख दलहरू मिलेर अगाडि बढ्न तयार हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले नै वामपन्थी आन्दोलनका सङ्कटहरूलाई सामना गर्ने आधार तयार गर्न सक्दछ। दोलखामा शहादत प्राप्त गर्ने शहीदहरूले जुन प्रकारको समाजको परिकल्पना गर्नुभएको छ, वामपन्थी आन्दोलनको भविष्य सुरक्षित नगरिकन त्यो सपना पुरा गर्न सकिँदैन। वामपन्थी आन्दोलनको भविष्य सुरक्षित गर्नका लागि आजको पपुलिजम, एनार्किजम र अपर्चुनिजमका विरुद्धको वैचारिक राजनीतिक सङ्घर्ष बिना यो सम्भव हुन सक्दैन। त्यस अर्थमा त्यो पाटोलाई हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ सूचना प्रविधि र एआईको विकासले आजको नयाँ पुस्ताको जुन प्रकारको मनोविज्ञान तयार गरेको छ, त्यो मनोविज्ञानलाई बुझेर उनीहरूले बुझ्ने भाषामा अपिल गर्न सक्ने सामर्थ्य नेपालको कम्युनिस्ट आन्दोलनले निर्माण गर्न सक्नुपर्दछ। आज हाम्रा भाषाहरू हाम्रा नयाँ पुस्ताले बुझिराखेका छैनन्, हाम्रा भाषाले उनीहरूलाई आकर्षित गरेको पनि छैन। त्यस अर्थमा पहिले पहिले मोहन विक्रमजीहरूको पार्टीका नेता कार्यकर्ताले बडा गर्वका साथ भन्दै गर्नुहुन्थ्यो, हाम्रा नीतिहरू सही छन्, एक दिन जनताले बुझ्नेछन्। तर त्यो दिन कहिले पनि आएन। एक दिन जनताले बुझ्नेछन् भन्ने दिनै आएन। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जबसम्म हाम्रा नीति जनताले बुझ्न सक्दैनन् हामी सफल हुँदैनौँ। त्यस अर्थमा हामीले अवलम्बन गर्ने नीतिहरू, हामीले अवलम्बन गर्ने कार्ययोजनाहरू, कार्यक्रमहरू जनताले बुझ्ने हुनुपर्दछ।
आजको नयाँ पुस्ताले बुझ्ने हुनुपर्दछ, उनीहरूको भावनाको प्रतिनिधित्व गर्न सक्ने हुनुपर्दछ। त्यस पछाडि मात्रै फेरि यो आन्दोलन समाजवाद निर्माणको आन्दोलनका रूपमा नयाँ जागरण आउन सक्दछ। र म ठान्दछु अब हामीले आफूलाई वैचारिक हिसाबले, राजनैतिक हिसाबले, सङ्गठनात्मक हिसाबले पुनर्गठन गर्ने कुरालाई हरेक वामपन्थी आन्दोलनभित्र छलफल बहस गरिकन त्यो दिशातर्फ अगाडि बढ्न सकियो भने कम्युनिस्ट आन्दोलनलाई पुनर्स्थापित गर्न सकिन्छ, पुनर्जागृत गर्न सकिन्छ, पुनर्जागरण ल्याउन सकिन्छ। किनकि समाजमा वर्गहरू छन् र वर्ग विभेद छ र नेपाली जस्तो समाजमा बहुसङ्ख्यामा श्रमजीवी वर्ग छ, तर विडम्बनाको कुरा विदेशमा गएर श्रम गर्ने श्रमजीवी वर्ग आफूलाई श्रमिकै ठान्दैन र सबभन्दा धेरै उसले बुर्जुवाहरूको हितको पोषण गर्दछ। हामी कति कमजोर भयौँ त भन्दाखेरि श्रमजीवी वर्गलाई श्रमजीवी वर्गको रूपमा अनुभूति नै गराउन सकेका छैनौँ र उनीहरूलाई तिम्रो पार्टी हामी हौँ भन्न पनि सकिराखेका छैनौँ। आज नेपालको लोकतन्त्र, नेपालको वामपन्थी आन्दोलन कहाँबाट कमजोर भयो त भन्दाखेरि विदेश गएका श्रमजीवी वर्गहरूबाट भयो, कामदारहरूबाट भयो, जो वामपन्थी आन्दोलनको आधार हो त्यसैबाट हामी कमजोर भएका छौँ भन्नुको अर्थ हामीले आफ्ना वर्ग दृष्टिकोणहरूलाई, आफ्ना मान्यताहरूलाई नयाँ पुस्ताका बिचमा लान सकेका छैनौँ भन्ने कुराको सच्चाइलाई बोध गरिकन नयाँ ढङ्गले उठ्नु पर्दछ, नयाँ ढङ्गले जाग्नु पर्दछ। त्यो सङ्कल्प गरौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर मलाई लाग्दछ आन्दोलनको इतिहासका बारेमा दुईजना अग्रज नेताहरू भएका बेलामा मैले धेरै कुरा गर्नु उचित हुँदैन भन्ने मलाई लाग्दछ। यति नै कुरा गरेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।